त्यही भएर भात यस्ता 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 खानुपर्छ अरे।
हेलो साथीहरू, आज पनि सबैजनालाई फेरि मेरो नयाँ भ्लगमा चाहिँ स्वागत गर्दछु म। र आज पनि हाम्रो चाहिँ बिदाको दिन छ र बिदाको दिन चाहिँ आज हामी चारजना बिदा बसेको छौँ र आज चाहिँ हामी फेरि खानाहरू बनाएर खानेछौँ। अहिले चाहिँ यहाँ बिहानको 10 बजिसकेको छ। अब चाहिँ हामी खानाहरू बनाएर खानेछौँ। सबैजनाले यसो हेलो चाहिँ गर नि त ल है। पछाडिको चाहिँ हो, हेलो हेलो बाबा, राजेश हमाल, राजेश हमाल ल। ए यो त हड्डी होइन? ल हड्डी पनि बन्दैछ यतापट्टि चाहिँ। टाइम त धेरै लाग्ने भयो त। यता फल मासु, उता हड्डी। ल आज चाहिँ हामी बङ्गुरको मासु पकाएर खान गइरहेको छौँ र यसलाई चाहिँ हामी अब बनाउने छौँ। देख्न सक्नुहुन्छ हाम्रो यो नेपालकै यस्तो छ, यो चाहिँ बोसोवाला, यो चाहिँ अब खाना नि मजा आउँछ होइन। त्यही भएर हामीले यहाँनिर अब फ्राई प्यानमा चाहिँ बनाएर अनि हाम्रो यतापट्टि फेरि यो अर्को देखाइदिनु त, अर्को आइटम बनिरहेको छ। यो पनि बङ्गुरकै हो हुन चाहिँ, तर यो चाहिँ हड्डीवाला मासु हो। यसलाई चाहिँ हान्नुपर्छ, 5-6 सिटी चाहिँ लाउनुपर्छ, त्यसपछि यो खानको लागि एकदमै बेस्ट हुन्छ। हामी पकाउँदैछौँ है, अलिक टाइम लाग्छ यसलाई चाहिँ अब यो फरिनको लागि। बोसो चाहिँ एकदमै धेरै छ आजको मासु चाहिँ। अनि यतापट्टि सिटी लाग्नु लागेको छ यसलाई पनि। अनि त्यतापट्टि चाहिँ हाम्रो त्यो चाहिँ फर्सीको मुन्टा अनि उतापट्टि आलु पनि सँगै मिसाएर आज पकाउने हो। आज चाहिँ मजाले नै खाइन्छ। चारजना छौँ, चारजनाले सबै नै मिलाएर मजाले खाइन्छ आज।
तपाईँ
अचार पनि बनाउनको लागि हामीले यो टमाटरलाई अहिले आगोमा पोलिरहेको छौँ। ल आजको हाम्रो मुकबाङ चाहिँ यही हो होइन त। र अहिले चाहिँ देख्न सक्नुहुन्छ हाम्रो खानाहरू सब रेडी भइसकेको छ। यहाँ हेरौँ, यतापट्टि राइस कुकरमा खाना, यहाँ ओखलीमा हाम्रो अचार अघि पिनेको थियौँ होइन, यहाँनिर छ। यतापट्टि हाम्रो आलु र यो फर्सीको मुन्टाको सब्जी, थोरै उतापट्टि हाम्रो यो आजको मेन परिकार भनेको चाहिँ हाम्रो यो बङ्गुरको मासु हो, थैजी खोकी। यतापट्टि दाल होइन, यतापट्टि साग साङ्सी, यसलाई चाहिँ अब मासुमा हामी मिलाएर खान्छौँ। र यतापट्टि हाम्रो यो बङ्गुरको यो हड्डी हो, यसको चाहिँ थोरै सुप बनाएको छौँ। र अब चाहिँ हामी खानालाई रेडी छौँ। ए सागर, तिमीहरू बस, म पस्किन्छु ल सबलाई। कहिले हो त भिडियोको लागि त गर्नु पर्यो नि। हतारमा चाहिँ त्यो त। ल अब चाहिँ खाना रेडी भइसकेको छ, हामी चाहिँ अब बनाएर सरी अब हामी चाहिँ सर्भ गरेर खानेछौँ।
आज
हामी चाहिँ चारजनालाई हो, त्यही भएर
भात त पुग्छ नि है।
पुग्छ।
त्यो अघि यसमा हाल्नुहुन्छ कि भनेको थियो, यहीँ यहाँ राखौँ न, अहिले खाइहाल्छु।
यो भइहाल्यो। अचार यो भइहाल्यो। ल फर्सीको मुन्टा
पहिला वेटर गर्नुभएको थियो।
अलिकति धेरै पाकेको छ हाम्रो आजको मुन्टा चाहिँ हो कि।
के हो कि चाहिँ खानु हो त?
तर आजको धेरै राम्रो छ।
तरकारीले नै अघाइने रहेछ कि।
अझ भात पाउनुहोस्
ल आज चाहिँ हाम्रो मुकबाङ जस्तै नै भएको छ। यही चाहिँ हाम्रो मेन आजको आइटम चाहिँ।
त्यो बोसो चाहिँ मलाई हाल्नु है, जुन जहाँ भए पनि।
कुन हो तिम्रो? ल हाम्रो बोसो खाने चाहिँ यहाँनिर एउटा उदयपुरको भाइ छ, उसलाई चाहिँ बोसै मात्र हो,
अलिकति अरू फलमासु पनि हाल्नु न, किन
फलमासु पनि दिनु अरे। ल
सबैभन्दा बाफुडे यार मैले अघि त्यो सेलाउला भनेर कुन हो झिकेको?
ल यति चाहिँ होस् अहिले खपाउँ ल। के छ अब अरू त दाल अब आफू लाएर खाउँ अहिले होइन।
अँ
अनि यो ल अब अहिले चाहिँ
त्यही त है, बोटकोमा हालेको अलिक सजिलो हुन्छ।
अन्त यो उयो चाहिँ के
ल है त हामीले चाहिँ खाना सुरु गऱ्यौँ है। ए यिनीहरूले त खाइ पो सकेछ यार। ल खाइयो अब चाहिँ मजाले। आहा
नुन चाहिँ कडा कडा भएर
नुन अलिक धेरै भएछ।
हड्डीमा पनि नुन कडा भयो।
यो साग पनि खाउँ। तर चर्को भएछ है,
सागसँग खाऊ न।
दिदीलाई पनि गाह्रो भयो।
किन?
चर्को भएर
चर्को।
दुइटैमा चर्को भयो।
त्यो भएर भातसँग यस्तो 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 खानुपर्छ क्या।
यो झन् चर्को रहेछ।
यो त तितो भयो त यार।
साग अरू पनि टोक्नु भयो कि
अँ त्यो अर्कै साग खायो कि क्या?
अर्को त थिएन होला नि।
धनियाँहरू पनि छ।
धेरै पछि मजाले खाइयो आज।
यो पनि तितै रहेछ यार।
तितो मलाई त्यस्तो लागेको नि त।
खानु त
यो त उसको
कुहिएको पात पनि छ।
डाँड चाहिँ तितो रहेछ।
पुरै तितो यार। स्टार्ट हुने बेला भएको हो नि त। अब थोरै भात थप्नु पऱ्यो।
छ त।
दिदी खाना।
त्यति खाइदियो भने त अब
म त 6 बजीसम्म केही खान्न अब।
अघि रातमा खाना भन्दै थियो अघि
5 बजी खाने भने त 6 बजी पुग्नु।
साग हालिदिनु।
मासु पनि खानु।
अँ भयो, म थोरै खाना हाल्नु, तिमीले खाना फाल्छ। होइन, यो फाल्छु क्या।
किन हुन्छ चर्को भएर?
चर्को पनि भयो, धेरै तेल पनि आयो।
औ
के अरे
चर्को भएछ है।
पुग्छ कि?
म त फेरि चर्कै भएन।
होइन।
नर्मल्ली खायो भने त तर मैले यस्तो भातसँग खाइरहेको नि त
हामी भातसँगै खाइरहेको छु नि।
होइन होला, जालमा हालिकन के मिष्टो मिष्टो टाइपले खानु चाहिँ हाल्यो त।
अनि भइसक्यो।
खाऊ न अनि, मासु पनि छ।
भयो।
थप्नु है एन्जलजी, तपाईँ थप्नु भएन त बङ्गुरको मासु त।
भयो। थपिसकेको त।
त्यो त सक्नुपर्छ त।
कति बज्यो अरे?
39 भयो, 40 भयो।
बिस्तारै बिस्तारै।
भयो।
हो।
जानुपर्ने मासु यहाँ आएछ,
के अरे?
तपाईँले खानुपर्ने मासु यहाँ आएछ।
म साग हाल्छु।
हजुर, अलिक सबै हालिदिनु यो साग त।
भयो भयो।
हँ?
खुर्सानी छ।
खै त्यो बोसो ल्याउनु त।
म बस यस्तरी साइड गर्नु बानी छ।
तिमी धेरै खाँदैनौ बोसो?
मलाई त अहिले माथि हाल्छु म त हौ।
खानै सक्दैनौ।
म नि पहिला खान सक्दैन थिएँ क्या।
अहिले चाहिँ कसरी सक्नु?
ट्रेनिङ लिएँ नि पछि त।
अहिले चाहिँ हामी दुईजना चाहिँ बोसो चाहिँ बराबरै हो। म नि खान्छु, पहिला त म नि खान्दिनँ।
म फेरि पहिला खान्थेँ
पहिला होइन, अहिले गाह्रो भयो, धेरै खाइयो।
वाइल्डै, पहिला मोसो वाइल्ड खाने रे।
बेलुकासम्म यस्तै भइहाल्छ अब।
त्यो त अडिन्छ, यो धेरै वर्ष अडिन्छ।
म 6 बजीसम्म केही खान्न क्या आज, एकैचोटि बेलुकाको खाना हो अब।
यो राख्नुपर्छ, भरे खानुपर्छ।
आज के छ हाम्रो खाना? भेज हो,
होइन, आज कुखुराको मासु होला।
तर मजा आयो क्या आज।
के भन्नु भएको त्यसो
भात त्यतिकै बनाएको।
भातसँग खाना त ठिक्क हुन्छ तर।
होइन, अघि मैले त्यही भन्दा होइन भन्दै हुनुहुन्थ्यो।
निस्दै क्या।
मजा आयो, मजा आयो भने भन त हात त
अब धेरै मजा आयो नि, कस्तो मजा आयो।
होइन पहिला
त्यो चाहिँ म कन्ट्रोल गरिरहेको छु क्या, अलिक बढी भएछ क्या त्यो हल्लिनेवाला।
त मजाले खाने हो भन्नुहुन्छ होइन।
त्यो
त्यसै
कुरा अनुसार हुन्छ क्या।
होइन, ठिक छ, त्यो भन्नुपर्छ, आफूले गर्ने मान्छे गर्ने हो है।
हो,
त्यो मासु छैन, रानो मासु गर्नु एउटा एउटा त एउटा
दुइटाले खाऊ ल
यति भात सक्नको लागि हो त नि।
भयो।
तर हिजोको जस्तो लास्ट पिरो भएको छ हिजो त।
हिजो बेलुका नै हामी बनाएर खायौँ क्या, दिउँसो
ए
दिउँसो
राखेको, दिउँसो राखेको क्या।
दिउँसो खाने हो, यसो हेरेको सब्जी रहेछ अनि ल भाइ भनेर 10 बजीतिर
मलाई बेलुका अलिक मातेको मातेको जस्तो भएको छ, धेरै खायो।
खोल्नु
ल मलाई चाहिँ
भयो, बोसो त छोड्यो त अनि।
कहाँ हो यो छाला हो यो।
छाला
नत्र बोसो छोडिन्छ।
छाल, म त छालै शुद्ध हो फेरि बोसो।
ए बोसो त छाड्यो नि भने छाला भन्दा खै ल्याउ त ल्याउ भन्नु दाइ।
पहिले चाहिँ खान्थेँ, पछि यस्तोमा त रङ हुन्छ नि त,
अँ त्यो त
बुवाले नखा, यस्तो छाला खानु हुँदैन केही कुराको, केही मासु, कुनै मासुको पनि भन्नु, त्यसपछि खानु छोडेको।
त्यो रम चाहिँ त्यो गरेर आउँछ क्या भित्रको त्यो बाहिर बाहिरको काट्यो नि। बङ्गुरमा फेरि ठोसा, त्यो ठोसाहरू यस्तो उठिरहेको हुन्छ। अब त बङ्गुर बेला बेलामा आउँछ होला नि उताबाट होइन?
अब जो जस्तो पायो जस्तो नेपालको
अँ वा भइहाल्यो त।
ल खाइयो मजाले, मैले त मिसमा गएँ।
म्याम खाइयो है मजाले।
पानी खाउँ, पानी होइन जुस रहेछ,
भिडियो हजुर
खानु कि यो सोडा मिक्स भएन कि
होइन, गुलियो हुन्छ के सर्भिसमा आएको
होइन,
कहाँ सर्भिसमा यो अनारको दिन्छ।
त्यही त, यस्तो सर्भिस बन्द गरिदिनु पर्ने।
त्यो घिन लाग्दो
पोमोग्रानेटको रहेछ यो त, राम्रो हुन्छ यो त फलफुलको। यो अरू जुसहरू चाहिँ
अनारको होइन त्यो।
सबै यसमा हालिराखौँ है, बाँकी दिउँ हो। अब के
त्यस्तो त नहाल्नु।
ग्रेभी खान्छ नि त। लु अब त्यति उठाउँ त।
ल।
ल मजाले खाइयो है त आजको खाना चाहिँ, होइन त? सक्यो होइन त?
बबाल भयो बबाल।
कस्तो भयो
दामी।
दामी भयो, मजा
मजा